ल, आजको छलफल सुरु गरौँ। हाम्रो केन्द्रमा छ नेपाली सेयर बजार, खास गरी साताको अन्तिम दिन बिहिबार बजार अलिकति उकालो लागेको देखियो, होइन?
हो, बिहिबारको बजारले अलिकति आशा जगाएको छ।
हामीले पाएको समाचारहरू हेर्दाखेरि नेप्से परिसूचक पनि बढेको छ अनि कारोबार रकममा पनि राम्रै उछाल आएको देखिन्छ।
तथ्याङ्क त्यस्तै छ।
त्यही भएर आज हामी यही तथ्याङ्कमा टेकेर बजारको हालको अवस्था, मुख्य चाल कस्तो छ अनि लगानीकर्ताहरू के सोच्दैछन् होला, यसबारे अलिक गहिरिएर कुरा गरौँ न त।
हुन्छ।
ल, सुरुमा भन्नुहोस् न, बजारमा खास के भइरहेको छ त? कुन क्षेत्रले बजारलाई डोराइरहेको जस्तो देखियो?
हेर्नुहोस्, साताको अन्त्यमा खास गरी बिहिबार बजारमा सकारात्मक संकेत नै देखिएको हो। नेप्से परिसूचक 25.89 अङ्कले बढेर 2731.80 बिन्दुमा पुगेको छ।
25 अङ्कभन्दा बढीले?
हो, अनि महत्त्वपूर्ण कुरा के हो भने कारोबार रकम, त्यो चाहिँ 9 अर्ब 68 करोड रुपैयाँभन्दा बढी भयो।
ए, 9 अर्ब 68 करोड, यो त साँच्चै निकै ठुलो रकम हो नि।
हो नि, यसले बजारको सक्रियता देखाउँछ। 312वटा कम्पनीको 2 करोड 64 लाख कित्ताभन्दा बढी सेयर किनबेच भयो।
भनेपछि लगानीकर्ताहरू फेरि अलि सक्रिय भए।
त्यस्तै देखिन्छ। अब कुन समूह अगाडि रह्यो भन्ने कुरा पनि चाखलाग्दो छ।
हो, त्यही त। यो 9 अर्बको कारोबारले पक्कै कुनै क्षेत्रमा त बढी हलचल ल्यायो होला। कुन चाहिँ समूह अगाडि देखियो त?
हो, यसपालि चाहिँ अलिकति फरक देखियो। बैंकिङ्ग समूहले स्पष्ट रूपमा नेतृत्व लिएको पाइयो।
बैंकिङ्ग?
हो, बैंकिङ्ग। यो समूहको परिसूचक 3.02 प्रतिशतले बढेको छ। यो राम्रो वृद्धि हो। अनि विकास ब्याङ्क र लघुवित्त समूह पनि 1 प्रतिशतभन्दा माथि नै उक्लिएका छन्।
ए, बैंकिङ्ग अगाडि आउनु त खै अलि अनपेक्षित जस्तो लाग्यो, किनभने केही समय अघिसम्म त हाइड्रोपावर, फाइनान्स यिनीहरूको बढी चर्चा थियो, होइन र?
हो नि, त्यही त। यो सायद बजारको प्रवृत्तिमा परिवर्तनको संकेत पनि हुन सक्छ। लगानीकर्ताहरू एउटा क्षेत्रबाट अर्को क्षेत्रमा, सायद अलिक कम मूल्य भएको वा सुरक्षित ठानिएको क्षेत्रमा सरेको जस्तो देखिन्छ।
भनेपछि अहिलेको लागि बैंकिङमा आकर्षण बढ्यो।
त्यस्तै देखिन्छ। ब्याजदर घट्दै गएको अवस्थामा सायद बैंकिङ्ग फेरि आकर्षक देखियो कि लगानीकर्तालाई। तर एउटा कुरा के बिर्सनु भएन भने नेप्से अझै पनि त्यही 2600देखि 2800को एउटा निश्चित दायरा, जसलाई साइडवेज रेन्ज भन्छन् नि, हो त्यही भित्रै छ।
ए हो, तपाईँले साइडवेज रेन्ज भन्नुभयो, यो अलिकति बुझाइदिनुहोस् न, यसको मतलब के हो?
साइडवेज रेन्ज भनेको चाहिँ बजारले कुनै स्पष्ट दिशा लिनु अघि, मतलब माथि जाने कि तल झर्ने भन्ने निर्णय गर्नु अघि एउटा सीमित अङ्कको दायराभित्र मात्रै उतार चढाव गरिरहने अवस्था हो।
ए, मतलब न माथि न तल, बीचमा अड्किए जस्तो?
हो, लगभग त्यस्तै। विश्लेषकहरू के भन्छन् भने यो रेन्ज जबसम्म तोडिँदैन, माथि वा तल, तबसम्म बजारले स्पष्ट गति लिँदैन। अहिले जुन सकारात्मक माहौल देखिएको छ नि, यदि बजारले यो रेन्ज माथि र तोडेर खास गरी त्यो 2800को मनोवैज्ञानिक स्तर पार गर्यो भने चाहिँ गर्यो भने लगानीकर्ताको आत्मविश्वास निकै बढ्न सक्छ अनि बजारले अझै माथिको यात्रा तय गर्न सक्छ।
गर्यो भने? नारुहोदो, बुझे। अब कारोबार रकमको हिसाबले हेर्दा कुन कुन कम्पनीमा सबैभन्दा बढी किनबेच भयो त?
कारोबार रकममा सबैभन्दा अगाडि चाहिँ एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट रह्यो। उसको 57 करोड 5 लाख रुपियाँभन्दा बढीको कारोबार भयो।
57 करोड, एउटै कम्पनीको?
हो, निकै ठूलो कारोबार हो यो। यसले केही विशेष गतिविधि भएको संकेत गर्छ। त्यसपछि बुटवल पावर कम्पनीको 32 करोडभन्दा बढी अनि सानिमा ब्याङ्कको पनि 26 करोडभन्दा माथिको कारोबार देखियो।
ब्याङ्किङबाट सानिमा पनि पर्यो।
हो।
अनि मूल्य बढ्ने र घट्नेमा नि सबैभन्दा धेरै कसको बढ्यो, कसको घट्यो?
मूल्य वृद्धिमा चाहिँ सबैभन्दा धेरै माइ खोला हाइड्रोपावरको देखियो। करिब 8.15 प्रतिशतले बढेको छ।
हाइड्रो पनि छ है अझै?
छ। तर अर्कोतिर कर्पोरेट डेभलपमेन्ट बैंकको मूल्य चाहिँ सबैभन्दा धेरै घट्यो, झन्डै 10 प्रतिशतले, 9.92 प्रतिशतले। कायमै छ।
हो।
निष्कर्ष त्यही हो। ब्याङ्किङमा आकर्षण देखिनु, कारोबार बढ्नु, यी सकारात्मक कुरा हुन्। घट्दो ब्याजदर, नीतिगत सहजताको अपेक्षाले पनि बजारलाई टेवा दिएको होला। तर अब मुख्य प्रश्न भनेको बजारले यो 2800को मनोवैज्ञानिक बिन्दुलाई कति चाँडो र कति बलियोसँग पार गर्छ भन्ने नै हो।
हो, अब हेर्नुपर्ने कुरा त्यही भयो। अनि यो छलफललाई बिट मार्दा एउटा सोचनीय विषय, के यो बैंकिङ्ग समूहमा देखिएको आकर्षण टिकिरहला कि यो छोटो समयको लागि मात्र हो र फेरि लगानीकर्ताको ध्यान अन्तै मोडिएला?
एकदमै, यो चाहिँ आगामी दिनहरूले नै बताउनेछ। यो निकै चाखलाग्दो प्रश्न हो।